फेरि त्यहाँ के भन्नुहुन्छ, वाइफाई चलाएको वाइरहेको काण्ड।
होइन, वाइफाई चलाएर वाइफाई अघि नै बन्द गरेको थिएँ, त्यहाँ सुतेछु थाहा भएन क्या।
नमस्कार साथीहरू, म तपाईँकै मिडियाकर्मी, सहकर्मी र कर्मी भरत बहादुर भाट। आज पनि तपाईँहरूमा तातो तातो खबर लिएर आइसकेको छु सिधै टोकियोबाट। र आज चाहिँ नि घटना के घटेको छ भन्दाखेरिमा चाहिँ नि होइन, मलाई यो मलबाट चाहिँ नि एउटा खबर आएको छ र उहाँ चाहिँ नि वाइफाई चलाएर होइन घन्टौँसम्म टोयलेट कब्जा हानेर बसिरहनु भएको छ भन्ने खबर पाएको छु। र आउनुहोस् हेरौँ उहाँलाई, अहिलेसम्म टोयलेटमा हुनुहुन्छ भन्ने खबर सुनेको छु र उहाँ टोयलेटको ढोका पनि खोलिरहनु भएको छैन, के कस्तो छ बुझौँ। आउनुहोस् आउनुहोस्। र उहाँ चाहिँ नि यही टोयलेटभित्र बसिरहनु भएको छ भन्ने खबर आएको छ होइन। र उहाँ अहिले वाइफाई चलाएर नै कति 1-2 घन्टा बिताएर चाहिँ नि अहिले कब्जा हानिरहनु भएको छ होइन।
खतरा इन्टरभ्यू।
हेलो, म यहाँबाट हेर्छु है, हाइटै सानो भयो। हेलो भाइ, भाइ, मान्छे सुतिरहेको छ है, उठेर ढोका तोड्नै पर्ने हो होइन, कस्तो तोड्ने होला त है? ल हेर भाइ, तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू होइन, खबर चाहिँ नि एकदमै साँचो रहेछ, झुटो खबर मैले प्राप्त गरेको छैन। र यो खबर चाहिँ नि साँच्चै नै उहाँ सुतिरहनु भएको रहेछ। ए भाइ, के हो बाहिर पुरै पुलिस आएको छ, के तिमी सुत्दिने, टोयलेट कब्जा हानिदिने कि किन बस्या यहाँ? किन के हो यो टोयलेटमा बस्दिने, काम छैन?
मोबाइल चलाइरहेको थिएँ क्या, रातभरि काम गरिरहेको थिएँ, सुतेर आएछ।
अच्छा।
मोबाइल चलाउँदा त सुत्यो, वाइफाई चलाउँदा किन मोबाइल चलाउनु पर्ने, टोयलेटमा गएर मोबाइल चलाउनु पर्ने?
एकछिन त्यहाँ हेर्दै थिएँ क्या, थकाइ लागेको थियो, एकछिन थकाइ मार्नु।
फेरि त्यहाँ के भन्नुहुन्छ, वाइफाई चलाएको वाइरहेको काण्ड।
होइन, वाइफाई चलाएर वाइफाई अघि नै बन्द गरेको थिएँ, त्यहाँ सुतेछु थाहा भएन क्या।
र तपाईँहरू सुनिसक्नुभयो तपाईँहरूले होइन, उहाँ वाइफाई चलाउने चक्करमा निदाएको पनि थाहा नभएको घटना रहेछ, स्पष्ट नै भयो। त्यसो भए तपाईँ वाइफाई चलाउँदा चलाउँदै निदाउनु भयो?
हजुर।
छ केही भन्नु? केही छैन। हस् त, आजको लागि यति नै। तपाईँहरूमा सत्य तथ्य खबरको लागि म जहिले पनि प्रस्तुत हुनेछु भन्ने बाचा गर्दै आजको लागि यहीँनिर यो भिडियो बिट मार्दै म ओझेल हुन चाहन्छु। धन्यवाद। लाइक गरौँ, कमेन्ट गरौँ, फलो गरौँ, सब्सक्राइब गरौँ। ओके।